अनि राजा आऊ देश बचाऊ भन्ने भिड किन एकाएक प्रधानमन्त्री विरुद्ध जाइलागेको?
भएकोले के गर्यो? यस्तो हुन्छ, उनीहरू प्रधानमन्त्रीको रिसले प्रधानमन्त्रीलाई हटाइदिने मान्छे खोज्यो, राजा आएदेखि यिनीहरू हट्छन् भन्ने थाहा पायो। थाहा पाए पछाडि उसले राजा आऊ देश बचाऊ, यी डाकालाई जसरी नै हटाऊ। अब तपाईँ राजावादीहरूको यो सडकमा अहिले त्यहाँ आएका मान्छेहरूलाई कसरी भन्नुहुन्छ, तपाईँले कसरी सम्झाउनुहुन्छ? ओलीले थर्काएर हुन्छ, थर्किन्छ। यसको सङ्केत अहिले वर्तमान सरकार भएको र व्यवस्थाका सञ्चालकहरूमा जनताहरूको वितृष्णाको चरम अवस्थामा। ती सबै कुन भाषामा बोल्छन् रे? चाइनिज बोलेर आएछन् रे कि हिन्दी बोल्छन् रे? यहाँ अहिले सडकमा नारा लाउँदाखेरि अङ्ग्रेजीमा लगाइरहेछन् रे तिनले। ती चाहिँ जनता होइनन्। ए भन्ने बेला चाहिँ 3 करोड जनताको चाहना गणतन्त्र छ भन्ने, ज्ञानेन्द्रको परिवारलाई शुद्ध नघटाइकन त्यसलाई शुद्ध इन्क्लुड गरेर जोडेर भन्ने। 3 करोड हुनलाई त ज्ञानेन्द्रको परिवार पनि जोड्नु पर्ला नि त। ज्ञानेन्द्रको परिवार गणतन्त्रको पक्षमा हुन्छ? यो सडकमा यत्रो मान्छे आइरहेका छन्, गणतन्त्रवादीहरूको मत 94 लाख, राजा ल्याउँछु भन्नेको बाँकी। यो चाहिँ अब राज संस्थाप्रतिको माहौल तयार भयो। अहिलेको कार्यक्रम पनि स्वागत भन्ने नाम हो, यो आन्दोलन हो। राजालाई पुनर्राज्य राजगद्दी आरोहण गराउनका निम्ति खोजिएको माग हो यो। मलाई राजा ल्याउन हतार छैन, शेरचन्द ओलीलाई हटाउन हतार भयो क्या। शत्रुको शत्रु पनि मित्र हुन्छ, त्यसकारण मेरो लागि राजा मित्र भए। सरकारलाई गाली गरेर बाहिर निस्केपछि वाह तपाईँले जे भन्नुभयो ठिक भन्नुभयो, म त औसी, त्योभन्दा नयाँ नयाँ शब्द खोजिहाल्छु म। यिनीहरूले जनतामा, आम जनतामा आशको केन्द्र देखाउन सकेनन्, त्यसकारण यो राजा आउने वातावरण बन्यो। जिम्मेवारी बिनै सबै कुरा पाइया छ भने त्यसकारण राजा फर्किँदैनन्, राजा फर्किन्छन् भन्छु फेरि। हिजो बोल्याएर आज बोल्या बोली मिलेन। राजा छोरो जन्मिया छ, अर्को आउँछ भन्ने आश हुन्छ, फलानु युवराज हुँदैछ भन्ने कुरा थाहा हुन्छ, तर यहाँ युवराजै छैन। जब माओवादी जन्मियो 56 साल पछाडि काङ्ग्रेस एमाले एकै ठाउँमा बसेर बेलुका जाँड खान थाले, तब देशमा भ्रष्टाचार मौलायो। 65 सालमा लिएर आएको माओवादीलाई शुद्ध आफूसँगै राखेर जाँड खान सिकाए। राजाको छोरै राजा हुने व्यवस्थामा गएर त रैती हुनलाई किन लागिस् भन्छन् भने चिरिपिटी चिरिपिटी झ्याइ लिएर आउने बित्तिकै राष्ट्रिय सभा रजाइ, चिनिपिटी चिनिपिटी झ्याइ परराष्ट्र मन्त्रालय क्वाइ। यिनका श्रीमतीहरूका निम्ति समानुपातिक, यिनका श्रीमतीका निम्ति राष्ट्रिय सभा। आजसम्म तपाईँलाई वामदेवकी श्रीमती को भनेर सदना बोल्याबाट एमालेदेखि बेगर अर्को जनताले चिन्ने गरी त परिचित छ। पोखरामा पड्किया बेलुन शीघ्र स्वास्थ्य लाभको हार्दिक मङ्गलमय शुभकामना दिन्छु बालेन शाहलाई, काठमाडौँ मेयरलाई। घटना कहाँ घटेको त्यति सुद्धा जानकारी नभएको सार्वजनिक रूपमा पदमा बसेका मान्छेले भन्छ। 100जना दलितलाई सभासद भन्ने र तलब खुवाउने, हामी तलब मात्रै खुवाउने, कुनै कुरामा प्र्याक्टिस भएन, दलितहरूको उत्थान हुन्छ। रिमा विश्वकर्मालाई जाहिर गर्नलाई, एनाउन्स गर्नलाई, प्रोग्राम सञ्चालन गर्नलाई, मेरो छोरी र रिमा विश्वकर्मा दुइटाले इन्टरभ्यू दिने हो भने उनी विश्वकर्मा हुन्, मेरो छोरी नेउपाने हो। टेलिभिजनले कसलाई लिन्छ? मेरो छोरी लिएर जान्छ। अधिकार सम्पन्न छौँ, वाक स्वतन्त्रता छ, सूचनाको स्वतन्त्रता हक छ, होइन? यी सबै कुराहरू छन्। यो व्यवस्था नराम्रो होइन नि, तर सबै कुराले राम्रो छ। श्रीमती त जिरो फिगर हो, पाउडर घस्छे सुत्छे, भात पकाउन जान्दिनँ, बच्चा पाउँदिनँ, के का लागि? एक दुई दिन दुई चार दिन पो सँगै बसेर फोटो खिचेर अर्कालाई देखाउनलाई राम्री हुन्थ्यो त। दिनभरि कमाएर घर पुग्दाखेरि पकाएको भातै छैन, आफूले पकाएर त्यसैलाई खुवाउनु पर्ने भयो भने यिनीहरूले पचरो चढ्दै जाँदा जनताले फलाएको फलेको चिज बजारमा सहजै लिएर गएर बिक्री गर्दाखेरि आफ्नो मूल्यसहित आइदिएको भए जनताले विरोध गर्थ्यो। राजा हिजोको 63को राजा आउँदैन। 63मा राजाले शोषण गर्न खोजेकै हो, त्यही भएर उनले जम्मा 14 महिनाभन्दा चलाएनन्। नेपाली काङ्ग्रेसको तेस्रो वरीयताको मान्छे व्यवस्था परिवर्तन हुने भयो भनेदेखि पहिलो पटक राजाको पक्षमा आइपुग्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
एकाएक काठमाडौँ राज संस्था चाहियो भन्ने आन्दोलनमय बन्यो। पछिल्ला केही दिन यता पोखरामा त्यो इपिसेन्टर जस्तो बनेको थियो, तर काठमाडौँ केन्द्रित भएर जुन हिसाबको प्रदर्शन, जुन हिसाबका मानिसहरू त्यहाँ सडकमा उत्रेको देखियो, यसको सङ्केत के हो?
यसको सङ्केत अहिले वर्तमान सरकार भएको र व्यवस्थाका सञ्चालकहरूमा जनताहरूको वितृष्णाको चरम अवस्थामा पुग्नु भयो।
राजावादी मात्र हुन् ती, कहाँ ती वास्तविक जनता हुन् त?
राजा चाहिन्छ भन्नेहरू त केही 200-400 मान्छेहरू भइहाल्छन् नि, यी खालका तर्क राजनीतिक वृत्तमा छन्।
अनि ती सबै कुन भाषामा बोल्छन् रे? चाइनिज बोलेर आएछन् रे कि हिन्दी बोल्छन् रे? यहाँ अहिले सडकमा नारा लाउँदाखेरि अङ्ग्रेजीमा लगाइरहेछन् रे तिनले। ती चाहिँ जनता होइनन्,
त्यसो भए त्यहाँ त
तिनीहरू त केपी चोर देश छोड भनेर प्रधानमन्त्रीलाई नारा लगाइरहेछन्, राजा आऊ देश बचाऊ भनेर राजाको आह्वान गरिरहेछन्।
राजाको आह्वान गरिरहेछ।
ती नेपाली होइनन्। किन त्यसो भने राज्य सत्ताको काम गर्ने निर्णयमा बसेको मान्छेका विरुद्ध किन अनर्गल शब्दहरू बोले र अहिले संविधान त बाहिर रहेका राजाका निम्ति किन आह्वान त्यसरी गरे? यो विषयको यसको समस्याको समाधान खोज्ने हो कि सरकारले यिनलाई गाली गरेर यी राजावादी नै हुन्, यी कोही होइनन् ए भन्ने बेला चाहिँ 3 करोड जनताको चाहना गणतन्त्र छ भन्ने, ज्ञानेन्द्रको परिवारलाई शुद्ध नघटाइकन त्यसलाई शुद्ध इन्क्लुड गरेर जोडेर भन्ने, 3 करोड हुनलाई त ज्ञानेन्द्रको परिवार पनि जोड्नु पर्ला नि त। ज्ञानेन्द्रको परिवार गणतन्त्रको पक्षमा हुन्छ? त्यसो भनेर सडकमा आएको मान्छेलाई भन्न त्यो सुहाउँदैन, त्यो सुहाउँदैन। थाहा छ त हामीलाई, कति जम्मैलाई थाहा छ नि, यो सडकमा यत्रो मान्छे आइरहेका छन्, गणतन्त्रवादीहरूको मत 94 लाख, राजा ल्याउँछु भन्नेको बाँकी। अस्तिको चुनावको होइन, 79को मत काउन्टमा काङ्ग्रेसको भोटलाई गणतन्त्रवादी भन्न पाइयो, एमालेकोलाई पाइयो, माओवादीलाई पाइयो, अनि यसलाई पाइयो। व्यवस्था होइन, अवस्था परिवर्तन गरौँ भने राष्ट्रसभा पनि त्यहीँ हाल्नु पर्यो। जम्मै जोडे पछाडि पुगेन 94 लाख होइन।
होइन, पोखरा गएका राजा काठमाडौँ आउँदा यति धेरै स्वागत, यति धेरै तारतम्य मिलाउनु पर्ने किन?
यो चाहिँ कारण के भनेदेखि यो चाहिँ अब राज संस्थाप्रतिको माहौल तयार भयो, अर्थात् यो व्यथितिको पराकाष्ठमा गए। राज संस्थाभन्दा पनि यिनीहरू चरम स्वार्थी भए, जनतामा यसको वितृष्णा आयो र राजाको अस्तिको फागुन 6 गतेको अभिव्यक्तिले यो वातावरण बनायो। हेर्नुहोस् है,
भनेपछि राजाकै अभिव्यक्तिको कारणले गर्दाखेरि राजा चाहिन्छ भन्नेहरूलाई बल मिल्यो, आत्मबल पलायो,
हो होइन, एउटा कुरो के र भनेदेखि पहिला राजालाई कहाँबाट त्यो मनोबल पलायो, त्यो नेपथ्यभित्र छँदैछ। जनतालाई राजाको शब्दले पलायो, वाक्यले हुन्छ।
शब्द पर्याप्त हुन्छ स्वागत। ल मानौ राजा पोखराबाट काठमाडौँ आउँदाखेरि यसरी स्वागत गरेका भरमा, सडकतिर उभिएको भरमा राजसंस्था पुनर्स्थापना हुन सक्छ?
यसलाई यो स्वागत होइन नि, यो त नाम स्वागत भन्ने राख्या हो। जस्तो हाम्रो भद्रप्रसादजीको नाम स्वागत छ होइन, यो अहिलेको कार्यक्रम पनि स्वागत भन्ने नाम हो। यो आन्दोलन हो, यो गणतन्त्र राजतन्त्र पुनर् राजा के राजतन्त्र पुनर् प्राप्तिको निम्तिको आन्दोलन हो। राजालाई पुनर्राज्य राजगद्दी आरोहण गराउनका निम्ति खोजिएको माग हो यो। र यो मागमा तपाईँको तीन किसिमको मान्छे छ। एउटा राजा आएपछिदेखि यी जम्मै भाग्थे, यिनलाई लखेट्नका निम्ति राजा होइन आइदिए हुन्थ्यो। जस्तो म जस्तो मान्छे, मलाई राजा ल्याउन हतार छैन, शेरचन्द ओलीलाई हटाउन हतार भयो क्या। त्यसकारण अब म आफै गएर हटाउन सक्दिनँ, अनि जसले हटाइदिन्छ त्यसको पक्षमा लाग्नु पऱ्यो म, होइन। शत्रुको शत्रु पनि मित्र हुन्छ, त्यसकारण मेरो लागि राजा मित्र भए। शेरचन्द ओलीको त गणतन्त्रवादीहरूको त शत्रु हो राजतन्त्र, तर गणतन्त्रवादीहरूको खराब नियत नै मेरो शत्रु हुन् यिनीहरू, त्यसको लागि मित्र भयो। यो किसिमको एउटा जमात छ त्यहाँ। अर्को अन्धभक्तै छ, राजा आएदेखि त भोलि बिहानदेखि नै श्रीमती पनि पोटिली भएर निस्कन्छे होइन, पानी पँधेरामा पनि पानीको मूल फुट्छ, धारोमा पनि धारो खोल्ने बित्तिकै पानी झर्छ, यस्तो हुन्छ भन्ने खाले यिनीहरू तिलस्मी कार्यक्रम नै हुन्छ कि भने जस्तो खाले त्यस्तो आशय प्राप्त गर्ने मान्छेहरू पनि पछि लाग्ने एउटा सम्भव छ, एकोहोरो लाग्ने छ। अर्को यो व्यवस्थाबाट राज्य सत्तामा पुग्न नसकिने, परिवर्तन हुँदाखेरि पहिलो अग्रगमनमा पर्ने मान्छेहरू तिनीहरू पनि यसमा अगाडि आउँछन् होइन। मान्छेलाई अगाडि बढ्नु छ नि त, त्यो अगाडि बढ्नलाई त्यो किसिमको मान्छेहरू पनि हुन्छ। र यो वातावरण चाहिँ शेरचन्द ओलीले बनाए। उनीहरूले सही मानेमा काम गरेका थिए भनेदेखि अरू सबै निश्चेत हुन्छ। जस्तो हामी अहिले सरकारको उग्र विरोध गर्छौँ नि त होइन, सरकारले राम्रो काम गर्दै गरेको भए सरकारको उग्र विरोध गरे पछाडि मलाई बाहिर निस्किने बित्तिकै ओइ के बोल्या त, काम हुँदैछ देख्दैनस् तैँले, घरको जग खनिरहेको छ, जस्ता कोही भन्दै हिँड्ने त भन्थ्यो। मलाई मान्छेका अगाडि बोली, मेरो बोली, मैले सरकारलाई गाली गरेका शब्दहरूले त्यो गाली मैमाथि होइन पुनर्प्रभाव हुन्थे। त्यस पछाडि म बिस्तारै त्यो गाली बेइज्जती गर्ने शब्दहरूबाट बाहिर हिँड्थेँ।
हजुर।
तर यहाँ के भयो, सरकारलाई गाली गरेर बाहिर निस्केपछि वा तपाईँले जे भन्नुभयो ठिक भन्नुभयो, म त औसी, त्योभन्दा नयाँ नयाँ शब्द खोजिहाल्छु म। केही लाएर भनेदेखि मेरो प्रेमसिंह बस्नेत छन्, उनीसँग सापट लिएर भने पनि बोलिहाल्छु म, होइन, बोल्न मिल्छ नि त भने यो ती शब्दहरू सापट लिएर नि बोल्न पर्ने हुन्छ। कारण के थियो, आम पब्लिकलाई यिनलाई गाली गर्दाखेरि उनीहरूलाई नै गाली गर्न मन लाग्यो हो, तर उनीहरूलाई मन लागेको शब्द हामीले बोलिदिएको कारणले हाम्रो मुखबाट गयो, उसको मनको भावना थियो, त्यसकारण मलाई लाइक गर्यो, कमेन्ट गर्यो, भाइरल गरायो, सेयर गर्यो, जम्मै गर्यो। कारण त्यो हो भने पछाडि यिनीहरूले जनतामा, आम जनतामा आशको केन्द्र देखाउन सकेनन्, त्यसकारण यो राजा आउने वातावरण बन्यो। म स्वयं हो, राजा तीन कारणले आउँदैनन् भन्थेँ म, तपाईँहरूसँग पनि रेकर्ड छ, हिजोको पनि खोजे हुन्छ। राजा ज्ञानेन्द्र दाजुको हत्या भएको र हत्यामा उनी पनि संलग्न रहेको भए उनी प्रायश्चित गर्दैछन्, उनी फर्किँदैनन् भन्थेँ म। दोस्रो, यदि उनलाई थाहा थिएन, उनलाई थाहा नदिकन राजाको वंश विनाश भयो, भोलि पालो मेरो आउँछ, भाग्यले बाँचेको छु म, किन मर्नु किन फर्किनु भनेर उनी फर्किँदैनन् भन्ने मेरो दोस्रो कारण हो। तेस्रो कारण, म संलग्न छैन नि त, मैले त आशय दिने हो। तेस्रो कारण, यो देशको जनता जादुको छडीको जस्तो विकास व्यवसाय र उसलाई पर्सनल्ली फाइदा खोज्छ, समग्र राज्यको फाइदा खोज्दैन। त्यो मान्छे राजाले चिनेका छन्। राजगद्दी चाहिने मान सम्मानका लागि अटोमेटिकली दलका भन्दा बढी मान सम्मान पाइएको छ, मस्त बिजनेस गरिएको छ, व्यापार गरेर बसेका छन्, व्यवसायहरूले नाफामा गएका छन्, होइन? अनि किन टाउको दुखाउने, जिम्मेवारी पनि सबै कुरा पाइएको छ भने त्यसकारण राजा फर्किँदैनन्, होइन? चौथो कारण, कसैले लिएर आएर राखिदियो भने म जान्दिनँ भनेर हिँड्ने मान्छे हो म, होइन? तर अहिले राजा फर्किन्छन् भन्छु, फेरि हिजो बोल्याएर आज बोल्या बोली मिलेन। अब फर्किनुको कारण दलहरूले आफ्नो उत्तराधिकारी पनि जम्मा गरेनन्, दलहरूको वैकल्पिक दललाई उँभो लाग्न पनि दिएनन्। यसबाट जनतामा निराशा पैदा भयो, भ्रष्टाचार र व्यथितिले चरम अवस्थामा पुग्यो। यसकारण जनतालाई यो व्यवस्था चाहिएन। अनि 50 सालदेखि बरु राजा छोरो जन्मिया छ, अर्को आउँछ भन्ने आश हुन्छ, फलानु युवराज हुँदैछ भन्ने कुरा थाहा हुन्छ, तर यहाँ युवराजै छैन। यिनलाई हिटिङ थेरापी दिँदा अहिले दिनसम्म पद चाहिने, त्यस पछाडि यी नमरी पालो नआउने, यिनलाई काल कहिले नआउने, त्यो भए पछाडि जनतामा वितृष्णा जागो। त्यस पछाडि गएर वैकल्पिक स्रोत खोज्यो मान्छेले, त्यो कारणले गर्दाखेरि राजाको निम्ति वातावरण बन्यो।
त्यसो भए वैकल्पिक आजको दिनमा राजा मात्रै हो, राज संस्था मात्रै हो, अरू यिनको विकल्प छैन।
अनि देश विदेशबाट पनि अर्को विकल्पहरू यस्तो हुन्छ नि त, तपाईँको आम जनताहरूले यिनीहरूले त भनेअनुसार काम नगरेको त 48-51लाई हामीले प्रारम्भिक पिरियड भनिएको थियो, त्यसमा जग राखिएको हो, निजी क्षेत्रको प्रवेश, होइन? त्यस पछाडि गएर आर्थिक उदारवादहरू, वन जङ्गलहरू पब्लिकको संरक्षणमा जान दिने केही सुधारका कामहरू सुरु भयो नि त। अनि 51मा माओवादी के एमाले सत्तामा पुगे पछाडि दलगत प्रतिस्पर्धा थियो, जनताको मत आफूप्रति आकर्षित गर्नलाई होइन 900का कार्यक्रम भनेर प्रोग्राम बोकेर आएको थियो, वृद्ध भत्ताहरू भनेर ओल्ड एज पेन्सनको सुरुवात गरेका थियो, जनताका पपुलिस्ट प्रोग्रामहरू बोकेर नेकपा एमाले आउँथ्यो। जब माओवादी जन्मियो 56 साल पछाडि काङ्ग्रेस एमाले एकै ठाउँमा बसेर बेलुका जाँड खान थाले, तब देशमा भ्रष्टाचार मौलायो। 65 सालमा लिएर आएको माओवादीलाई शुद्ध आफूसँगै राखेर जाँड खान सिकाए, होइन? अनि त्यसपछि गएर त्यसको चरम अवस्था अहिले भएका सत्तामा भएका मान्छे अनुहार त्यही। अब यिनीहरू के भन्छन् गणतन्त्रवादीहरू, ए रैती हुन जाने, पश्चगमनमा जाने, कस्तो बुद्धि भएको बौद्धिक त भन्छन्। मलाई पनि त्यही भने उनीहरूले। मलाई त्यो सोधे भने राजाको छोरै राजा हुने व्यवस्थामा गएर त रैती हुनलाई किन लागिस् भन्छन् भने चिरिपिटी चिरिपिटी झ्याइ लिएर आउने बित्तिकै राष्ट्रिय सभा रजाइ, चिनिपिटी चिनिपिटी झ्याइ परराष्ट्र मन्त्रालय क्वाइ, यिनका श्रीमतीहरूका निम्ति समानुपातिक, यिनका श्रीमतीका निम्ति राष्ट्रिय सभा। ल भिजन भएको थियो, श्रीमती हुँदैमा अप्ठ्यारो परेन नि त, होइन? दुइटै इन्जिनियरिङ पढ्न गएका, भारतमा बसेर पढ्ने बेलाका हिसिला यामी र बाबुराम भट्टराईको पढ्दा पढ्दै ल पर्या, कमजोर भन्न पाइन्छ र, होइन? दुइटैले राजनीति गरे, अप्ठ्यारो भएन नि। हिजो कस्तो मान्छे लिएर गएर राखिदिएको छ सदना? आजसम्म तपाईँलाई वामदेवकी श्रीमती को भनेर सदना बोल्याबाट एमालेदेखि बेगर अर्को जनताले चिन्ने गरी त परिचित छ। वामदेवकी श्रीमती राष्ट्रिय सभामा छन्, ईश्वर पोखरेलकी श्रीमती सभासदै छन्, शङ्कर पोखरेलकी श्रीमती सभासदै छन्, देउबाकी श्रीमती सभासद छन्, चिन्छन् भाउजू भनेर, बालकृष्ण गाडीकी श्रीमती सभासद छन्। यी आम जनताका लागि हो एक। अब चिन्दै नचिन्ने अर्को पात्र हेर्नुहोस्, समानुपातिकमा लिएर आएर दलितको र महिलाको उत्थान हुन्छ। पोखरामा पड्किया बेलुन, शीघ्र स्वास्थ्य लाभको हार्दिक मङ्गलमय शुभकामना दिन्छु बालेन शाहलाई, काठमाडौँ मेयरलाई। घटना कहाँ घटेको त्यति सुद्धा जानकारी नभएको सार्वजनिक रूपमा पदमा बसेका मान्छेले भन्छ, जनताले के गरी पत्याउँछ? लेभी उठाउनका निम्ति सदस्य हो, दलित भनेर सदन पठाइदिएर 5जना ल 100जना दलितलाई सभासद भन्ने र तलब खुवाउने, हामी तलब मात्रै खुवाउने, कुनै कुरामा प्र्याक्टिस भएन, दलितहरूको उत्थान हुन्छ। 100 दलितलाई एकजनालाई पनि सदन नल्याउ न, 1000 दलितलाई एसइसी गराइदेऊ न, आफै कम्पिटिसन गरेर बाहुनलाई फाल्छ त उसले। रिमा विश्वकर्मालाई जाहिर गर्नलाई, एनाउन्स गर्नलाई, प्रोग्राम सञ्चालन गर्नलाई, मेरो छोरी र रिमा विश्वकर्मा दुइटाले इन्टरभ्यू दिने हो भने उनी विश्वकर्मा हुन्, मेरो छोरी नेउपाने हो। टेलिभिजनले कसलाई लिन्छ? मेरो छोरी लिएर जान्छ? प्रोग्राम त सञ्चालन गर्नु पर्यो, क्षमता बढाइदेऊ न बाबा, गरिबलाई माथि उठाइदेऊ न बाबा। आम दलित जनजाति यिनीहरूलाई गर न, कोटा दिएर माथितिर आउँदैन मान्छे। तिमीहरूले दलित कोटामा उठाउनै पर्ने उम्मेदवार भन्यौ, सबैले दलित राखे, प्रयोग के गरे?
हजुर,
त्यो दलितलाई निर्णय गर्ने ठाउँमा लिएर आएर क्षमतावान दलित बनाएर ओडामा लिएर आए कि ओडामा भएको भोट त्यो दलितको गाउँमा छिरेर भोट किन्नका निम्ति प्रयोग गर्नलाई पात्र बनाए? कसले कतिजना दलितहरूलाई जम्मा पारेर हाम्रो पार्टीमा भोट लिएर आउँछ त्यसलाई टिकट दिनु लिएर गए होइन? हो, त्यो गलत हो। आम दलितै उठ्न सक्ने बनाइदिएको भए त्यो दलित ओडामा आउनु र नआउनुसम्म मतलब भएन नि। एकजना ओडामा दलित महिला सदस्य राख्नुभन्दा एउटा ओडामा भएका 61 जनालाई चाहिँ शिक्षित बनाउने भनेर प्रोग्राम बोधिया भए के हुन्थ्यो?
त्यही त। अब यसमा चाहिँ के भन्दैछन् भने ती विकृति, यस व्यवस्थाभित्रका केही फस्टाएका विकृति, यसलाई निमिट्यान्न पार्ने राज संस्थाले हो कि यसलाई निमिट्यान्न पार्ने यसैलाई परिमार्जित व्यवस्थाले हो त?
हेर्नुहोस् है, यी विकृतिहरू यस्तो हुन्छ। अब मेरो चाहिँ एनालाइसिस है, मलाई त प्रश्न थाहा छ, हरेक परिवर्तनले केही न केही उपलब्धि दिन्छ होइन?
7देखि अहिलेसम्म हरेक 10-10 वर्ष परिवर्तन भएकै छ।
7देखि अहिलेसम्म दिएकै छ, परिवर्तन भएको छ। हरेक परिवर्तनमा केही न केही होइन व्यथिति सँगसँगै आएको छ, उपलब्धि पनि सँगै आएको छ होइन। हामी अहिले यो जुन अवस्थामा पुगेका छौँ, हिजो 50-51 को अवस्थाभन्दा अहिलेको अवस्था आकाश जमिन फरक छ। सँगसँगै व्यथितिले परिवर्तन लिएर आएको छ। अबको परिवर्तनले सिस्टम एप्रोचमा राज्य लान्छ, त्यसकारण परिवर्तन अपरिहार्य छ भन्छु म। यो व्यवस्था उत्तम हो, एकदम राम्रो व्यवस्था हो। यो बेहुला बालिक मताधिकार, आवधिक निर्वाचन, सङ्गठित प्रतिस्पर्धा, मेरिटोक्रेसी, यी राज्य सञ्चालनका निम्ति चाहिने पद्धतिहरू सबै समाविष्ट छन्। अधिकार सम्पन्न छौँ, वाक स्वतन्त्रता छ, सूचनाको स्वतन्त्रता हक छ होइन, यी सबै कुराहरू छन्। यो व्यवस्था नराम्रो होइन नि, तर सबै कुराले राम्रो छ। श्रीमती त जिरो फिगर हो, पाउडर घस्चे सुत्छे, भात पकाउन जान्दिनँ, बच्चा पाउँदिनँ, के का लागि? के का लागि जिरो फिगर? के को लागि? कमाए जति रङ लाएर सिध्याउने भई। अनि एक दुई दिन दुई चार दिन पो सँगै बसेर फोटो खिचेर अर्कालाई देखाउनलाई राम्री हुन्थ्यो त। दिनभरि कमाएर घर आइपुग्दाखेरि पकाएको भातै छैन, आफूले पकाएर त्यसैलाई खुवाउनु पर्ने भयो भने
ऊ चाहिँ पाउडर लाएर बसिराख्ने मात्र भयो भने।
घरमा बसाए बसाइ सुत्या सुते गर्ने होइन। त्यस्तो श्रीमती पऱ्यो भने गर्ने के? मैले उदाहरण दिएको, भ्रष्टाचार यिनीहरू गर्ने, कर तिरेको जनताको लागि प्रतिफलको रूपमा छैन, बाटाका खाल्टाहरू पुरिँदैनन्, जनता सार्वजनिक ऋण बढ्छ, मल बिउहरू काम गर्ने अवसर मिल्दैन, अनि यिनीहरू पजेरो छ वर्षै पछि ल्यान्ड क्रुजर पाडो फेरेर जान्छन् चढेर, चप्पल लिएर कोदे, को भन्दाखेरि चप्पल लिएर कोदे, घरमा कोदा रोटी खान्थ्यो, कोदा रोटी खान्थ्यो, चप्पल लाएर हिँड्थ्यो, गाउँमा आएर पिज्जासहित लिएर गएर चक्लेट बाँड्छ हो। अनि आम पब्लिकले त्यसलाई देखेर यो व्यथिति भयो भन्ने भयो नि त। यिनीहरूले पजेरो चढ्दै गर्दाखेरि गाउँको किसानले भनेको बेलामा मल पाएर आफ्नो कमाइ निकाल्नेको भए, यिनीहरूले पजेरो चढ्दै गर्दाखेरि गाउँमा जाने बाटो खाल्टाखुल्टी नभएको सर्र जान सकिने ठाउँ भएको भए, यिनीहरूले पजेरो चढ्दै गर्दाखेरि जनताको घरमा धारो खोल्दाखेरि टाइम टाइममा पानी आइदिने ठाउँ भइदिएको भए हो, यिनीहरूले पजेरो चढ्दै जाँदा जनताले फलाएको फलेको चिज बजारमा सहजै लिएर गएर बिक्री गर्दाखेरि आफ्नो मूल्यसहित आइदिएको भए जनताले विरोध गर्थ्यो। अहिले कस्तो छ अवस्था हेर्नुहोस्, किसानले 1 किलो गहुँ छरेर 100 किलो गहुँ फलाउँछ आफ्नो बारीमा, त्यसलाई ऋणा डुबेको छ, त्यो दुई पैसा कमाइ हुँदैन।
हजुर।
त्यो 100 किलो गहुँ किनेर लिएर आएर पिठो बनाएर बेच्ने मान्छेले 90 किलो पिठो बेच्छ, तर ऊ गाडी चढ्ने साहु छ। 1 किलोले 100 किलो बनाउने चाहिँ ऋणी गरिब, 100 किलो किनेर 90 किलो पिठो निकालेर बेच्ने चाहिँ धनी।
अह अह
किन? किसानको मूल्य तोक्ने ठाउँ छैन, उसले मूल्य तोक्न पाउँदैन, अर्काले तोकिदिया मूल्यमा हात थाप्नुपर्छ।
अह
1 किलो छरेर 100 किलो निकाल्दा नि उसको खर्च उठ्दैन, उसको पिठो पिँधेको खर्च, आफूलाई चाहिने नाफा, गाडीलाई हाल्ने तेल जम्मै जोडेर 29 रुपियाँ गहुँ किन्छ होइन, 75 रुपियाँ किलोले पिठो बेच्छ, छोक्रो पनि बेच्छ त्यही किसानलाई लिएर गएर 29 रुपियाँमै दाना भनेर ढुटो भनेर चोकर बेच्छ।
अह
के लाएन भने मस्यौरा बनाएर के अरे त्यो सोयाबिन होइन, सोयाबिन भनेर मस्यौरा बनाएर त्यही गाउँको छोक्रोलाई लिएर गएर उसले बेचिदिन्छ, ऊ गाडी चढेर हिँड्छ। भने उत्पादक जसले दुःख गर्छ त्यो मान्छेले आफ्नो श्रमको रिटर्न पनि पाउँदैन।
होइन, ती सबै भनेका आगामी योजनादेखि त तत्कालको लागि हेर्दाखेरि चाहिँ आजको दिनमा देशभित्र समस्या भयो, रोजगारी पाइएन, राज्यको साधन स्रोत पहुँचवालाले मात्र प्रयोग गरे भने यसको विकल्पमा राजाको स्वागत गर्नलाई एयरपोर्टमा लामबद्ध भक्काले पाउँछन् कि त्यसको असन्तुष्टि चाहिँ त्यहाँ लगेर पोखिदिएका हुन् उनीहरूले,
हो, यो व्यथिति हो नि त। हो, एउटा मैले भनेको यो असन्तुष्टि पोख्या पनि ती हो, सुन्नुहोस् है।
अनि त्यसबाट अब सन्तुष्टि आउँछ, वातावरण तय हुन्छ।
अनि अर्को राजा हिजोको 63को राजा आउँदैन।
कस्तो राजा? अबको राजा कस्तो?
राजा अब आउने राजा भनेको अहिले विश्व बजारमा जो जो राजाहरू बाँचेका छन् नि, राज संस्थाहरू टिकेका देशहरू छन् नि,
संवैधानिक राज संस्था?
सुन्नुहोस् होइन, विश्वमा जुन जुन टिकेका छन् त्यो किसिमले जसले लोक कल्याणकारी काम गर्यो तिनीहरूको राज्यमा अहिले पनि हैसियत छ, अहिले पनि यिनीहरू राजगद्दीबाट पच्युत भएनन्। जसले जनतामाथि शासन गरेर शोषण गरे ती राजाहरू कहिले पनि रहेनन्। हो,
नेपालको हकमा राज संस्थाले सबैको शोषण मात्र गरोस् भन्ने भाष्य 63 सम्म राखियो।
हो, त्यो शोषण गर हो, हो 63 हो।
240 वर्ष तिमीहरूले शासन चलायो, के दियौ त भन्ने भयो। त्यस्तै थियो कि फरक थियो नेपालमा?
सुन्नुहोस्, अब 63मा राजाले शोषण गर्न खोजेकै हो, त्यही भएर उनले जम्मा 14 महिनाभन्दा चलाएनन्, 14-15 महिना त हो नि। 2061 माघ 19, फागुन चैत वैशाख 11मा त गइहाल्यो भने पछाडि 3 15 महिना, 15 महिना नि 14 महिना, त्यही अब 11बाट 9 दिन भने पछाडि त्यति मात्रै त हो नि, 9 दिन घटी भयो भने चाहिँ 21 दिन होइन, 14 महिना 21 दिन चलाएको राजाको सक्रिय शासन त त्यति नै रहेको नि।
2063 वैशाखी 11।
माघ 19 गते लिया हो, 61 माघ 19मा राज्य सत्ता लिया हो, 63 वैशाखको 11 गते त सकियो होइन। त्यहाँभन्दा एक वर्ष पनि नपुगिकन गनाएर आन्दोलनहरू राजाको विरुद्ध आन्दोलन भइसक्यो, 12 बुँदे सम्झौता हुँदाखेरि त वर्ष दिन पनि पुगेको थिएन। हेर्नुहोस् है, त्यो किसिमको राजा आयो भने 84मा अर्कै चुनाव हुन्छ। हेर्नुहोस्, 84मा अर्कै चुनाव हुन्छ, यो रहँदैन। अब विश्व बजारमा भएका राजाहरू जस्तो र अहिलेका व्यथितिहरूलाई अन्त्य गरेर अनि यसका समाधानका उपायहरूलाई सम्बोधन गरेर राजाले नेतृत्व गर्यो भने देशले त कहाँ पलट खान्छ फेरि।
राजा आयो भने के हुन्छ भन्ने प्रश्नमा राजनीतिक दलका नेताहरू हामी त जेल जानुपर्छ भनिरहेका छन्, अनि आफैले जानाजान कोही खाल्डो खनेर पुरिन चाहन्छ।
एउटा कुरो त्यही हो। अब एउटा कुरो के छ भने यिनीहरूले अर्को पनि हेका राखे हुन्छ, यिनीहरूले आफैले गरेका कामहरू हुन्छ। नेपाली काङ्ग्रेसको तेस्रो वरीयताको मान्छे व्यवस्था परिवर्तन हुने भयो भनेदेखि पहिलो पटक राजाको पक्षमा आइपुग्छ बोल्न,
पहिलो र दोस्रोलाई छोडिदिउँ
छोडिदियो। दोस्रोलाई आश हुन्छ, पहिलोले जोगिनु छ, पहिलोको त पद हुन्छ, तेस्रो चाहिँ फड्को मार्छ। त्यो यिनीहरूले कटवाललाई हटाउने बेला गरे होइन, सैनिकको तेस्रो मान्छे आएको होइन, ध्रुवलाल प्रधान लिएर आउने बेला तेस्रो मान्छे खोजे होइन, कम्युनिस्टहरू भइसके आइसके पछाडि एमाले आए पछाडि तेस्रो वरीयताकालाई सचिव बनाउन लिएर गएको होइन, माओवादी आए पछाडि अनि खोजेर लिएर गएर आन्दोलन गर्ने रोल्पाली, राष्ट्रिय सभाको सभासद त हाम्रो के रे बेडारी, यिनले कर्मचारीमा कसले ताने? तेस्रो वरीयताको मान्छे चरम अवस्थामा पुग्दैन, त्यो ठाउँ पाउँछु भनेदेखि पछि लागिहाल्छ। यिनकै दलबाट तेस्रो वरीयताको मान्छे अब परिवर्तन हुन्छ भने पछाडि यतापट्टि लाग्छ। भोलि आन्दोलन हुँदै गएर राज संस्था स्थापना भयो भने नि 10% मात्रै हो अहिले आन्दोलनमा निस्किने, त्यसले परिवर्तन ल्यायो भने 10% चाहिँ भूमिगत हुन्छन्, घरबाट बाहिर निस्किँदैनन्, यिनलाई सडकमा निस्किन लाज हुन्छ। बाँकी 80ले अहिलेको 10लाई खिसीट्युरी गर्छ, यसले जित्यो भनेदेखि बाँकी रहेको 10लाई खिसीट्युरी गर्छ, त्यही 80ले गर्छ।
भनेपछि त्यो 80 चाहिँ निर्णायक हो कि त्यो 10 चाहिँ निर्णायक हुन्छ यसमा?
निर्णायक होइन, निर्णायक होइन, त्यो होइन।
त्यो 80 चाहिँ ठुलो ठुलो हेर्ने वर्ग
त्यो जन्मदै कतिपय मान्छेहरू हुन्छन् 70देखि 90% मान्छेहरू तपाईँको अर्काकोमा गएर जागिर खान पाए हुन्थ्यो भनेर व्यवसाय गर्छु भन्ने सोचै राख्दा होइन। विश्व बजारमै त्यही हो, त्यही भएर मान्छेको लेबर युनियनहरू बनेर बस्छन्। बिजनेस गरेर माथि जान्छु भन्नेमा, राजनीति गरेर माथि जान्छु भन्नेमा 10% मान्छे मात्रै हुन्छ। त्यो 10% चाहिँ बिजनेस गरे पनि स्वयं आफै गर्छ। अनि बिजनेसम्यान कति छन् त यहाँ?
लिमिटेड वर्गले नेपालको सबै चलाइरहेछ भनेर दुर्गा प्रसाई कराइरहेका पनि छन्।
सब हो कि हेर्नुहोस् न, व्यवसाय एकदम होइन, एकदम हुने नै त्यही हो। लिमिट मान्छेले आफ्नो स्वरोजगार गर्छ, लिमिट मान्छेले नेतृत्व खोज्छ। त्यो 10% भन्दा माथिको मान्छेमा त्यो सोचै हुँदैन। बाँकी 90%ले काम गरेर आय आर्जन गरेर परिवार पाल्न खोज्छ। र अहिले पनि त्यो भएकै हो। अहिले तपाईँको सडकमा हेर्नुहोस् है, यो आन्दोलन छ आजै पनि काठमाडौँ भ्यालीभित्रै हामी व्यस्त पसलहरूमा जाउँ न, तपाईँ हाम्रो अनुहारै नदेखेका मान्छेहरू, सोसियल मिडिया नहेरेका र आजको कार्यक्रमको बारेमा थाहा नहुने मान्छे कति हुन्छन्। तपाईँले कलाकारहरू लिएर आएको कहिलेकाहीँ रमाइलो सामाजिक सञ्जालमा भेट्नुहुन्छ नि त, यो देशको राष्ट्रपति को हो भने पछाडि केपी ओली भन्छन्। अस्ति के भन्दै थियो नि एउटालाई, यो देशको प्रधानमन्त्री को त भने बालेन शाह। यतिसम्म नि हेका हुँदैन मान्छेलाई, चासो हुँदैन। यस्तो होटल चलाएर बसेको, ट्याक्सी व्यवसाय गरेर बसेको, अनि नियमित रूपमा त्यो भाँडाहरू बनाउने सुनको काम गर्नेहरू मान्छेहरूको भित्रको ऊ बनाउने छ नि त। जो पसलभित्र बिहान 5 बजे पसल खोलेर बेलुका 9 बजीसम्म खोल्छ नि, उसलाई यसले छुँदै छुँदैन। बिहान 5 बजे उठेर गएर उसले होटलमा चना केराउ जम्मै बनाएर 6 बज्दाखेरि मान्छे आइपुग्दाखेरि चिया र अन्डा उसिनेर राख्नुपर्ने मान्छेलाई यो राजनीतिले कहाँबाट छुन्छ? उसले भ्याउँदै भ्याउँदैन। उसले फुर्सदमा फेसबुकमा हेरेर कसले बोले के लाग्यो भनौँ, त्यो एउटाले भन्छ। अब हामीले भनेकै कुरो कतिले बुझ्दैन। अस्ति एउटा कुरो मैले गरेको थिएँ, मसँग यहाँ युट्युबमा यहाँ छँदै पनि छ, म तपाईँलाई सानो सुनाइदिन्छु नि, मलाई यो एकदम सुनाउनु पनि मन लागेको थियो है, यो रासोपाको कार्यकर्ता कस्तो छ भनेर होइन।
हजुर प्लिज। के यो कसको कार्यकर्ता?
रासोपाको
रासोपाको कार्यकर्ता भनेको कुन प्रसङ्गमा?
यहाँ सुन्नुहोस् है त, यो जम्मा कति छ भने धेरै लामो छैन। रासोपालाई काङ्ग्रेस एमाले सिद्ध्याए, रविलाई ठग प्रमाणित गराए, रवि ठगै भएर निस्के, रासोपा सिद्धियो लेखेर राख्नुहोस्, त्यो 12 लाख भोट फर्केर काङ्ग्रेस र एमालेबाट जानेवाला छैन। उही रहे त थपेर खाइहाल्छ, नत्र फर्केर ल्याउन सक्ने क्षमता यिनीहरूसँग छैन।
तपाईँकै आवाज हो यो त,
रासोपालाई काङ्ग्रेस मेरै आवाज एमाले हो।
तपाईँले नै बोल्नुभएको यो आवाज।
अब सुन्नुहोस् हो, अब यो टिकटकमा यति काटियो। मैले तपाईँलाई भन्न खोजेको यो रासोपाकोलाई मैले विरोध गरे हो। रासोपालाई सिद्ध्याए काङ्ग्रेस र एमाले मिलेर भने सकेर रासोपा सिद्धियो भने पनि त्यो रासोपालाई पोहोरको साल हाले 12 लाख भोट काङ्ग्रेस र एमालेमा फर्केर आउँदैन भने मैले। अब रासोपाका कार्यकर्ताले के बुझे या अब यसको उत्तर तपाईँलाई त्यति मैले दिन खोजेँ, आम जनता कस्तो हुन्छ भन्न खोजेँ अब मैले, होइन?
होइन, त्यो भोट फर्केर जा।
यहाँ सुन, जाँदैन जाँदैन भनिने फर्किन्छ काङ्ग्रेस एमालेमा? काङ्ग्रेस एमाले सुध्रिनुपर्छ अनि खेर फर्किन्छ, तर रासोपा सिद्ध्याइदिया भएर काङ्ग्रेस त्यो भोट फर्केर आउँछ? आउँदैन। त्यो भनेको हेर्दै जा 84मा जनताले के गर्छ, होइन? होइन, यी झोलेहरूलाई हेर्दै जा, युवकले के गर्छ? 84मा 12 होइन 24 लाख आउँछ हाम्रो भोट। ए बुढा म काङ्ग्रेस हुँ, ज्यान जाला, काङ्ग्रेस र एमालेलाई जाँदैन भोट।
होइन, अब तपाईँ यहाँ सुन्नु, तपाईँ जतिको मान्छे त्यो छोडिदिनु क्या, त्यो कसले कुरा छोड्नु, मेरो तर्क सुन्नु।
हेर्नुहोस् है, कुन तेरो बाउले भन्छ। अब सुन्नुहोस् है, मैले भन्न खोजेँ होइन होइन, म पछि लागे होइन, म तपाईँलाई सिचुएसन भन्दैछु।
कमेन्ट कसले के भन्छ भन्ने कुराको पछि लाएर हुन्छ तपाईँ।
यहाँ पुरै रासोपाका कार्यकर्ताहरू छन् जसले रविको सपोर्टमा रासोपाको नाम उल्लेख गरेर मलाई गाली गरिरहेका छन्, जबकि मैले बोलेको रविकै सपोर्टमा थियो। त्यतिसम्म छुटाउन नसक्ने यस्तो झोले कार्यकर्ता भएको देशमा अनि तपाईँले निर्णय गर्छ कसले, कसरी गर्छ ल भन्नुहोस्। विवेक कहाँनिर प्रयोग हुन्छ? यो भिडियो सुन्दा रवि लामिछानेलाई तिमीहरूले जति सिध्याए, मैले काङ्ग्रेस एमालेलाई गाली गरेर घुमाई घुमाई रविलाई लिएर हिँड्या देखेपछि त्यो भिडियोबाट क्लिप्स काटिएको हो। तिमीहरूले रवि सिद्ध्याएर रविका भोटरहरू फर्केर तिमीहरूको पार्टीमा आउँछन् भनेको त्यो शब्दमा र काङ्ग्रेस एमाले गाली गरे भए बुझेर गाली गरे हुन्थ्यो। रासोपाले नेगेटिभ कमेन्ट लेखो भने पछाडि कस्तो कार्यकर्ता पछाडि छ, सोच कस्तो छ। अब तपाईँ राजावादीहरूको यो सडकमा अहिले त्यहाँ आएका मान्छेहरूलाई कसरी भन्नुहुन्छ, तपाईँले कसरी सम्झाउनुहुन्छ? ओलीले थर्काएर हुन्छ, थर्किन्छ? माहौल त्यो हो। भिड र परिवर्तन यसले गर्ने हो,
त्यसो भए अहिले सडकमा जो आएका छन् तिनलाई त्यो कसैले सम्हालेर सम्हालिन सक्ने परिस्थिति छैन।
सम्हालिँदैन। व्यथितिका विरुद्ध, कुनै व्यक्तिका विरुद्ध आक्रोशमा आएको मान्छे त्यसले नभए आउनेले के गर्छ भनेर कुर्दैन, भएकोले के गरौँ
अनि राजा आऊ देश बचाऊ भन्ने भिड किन एकाएक प्रधानमन्त्री विरुद्ध जाइलागेको?
यस्तो हुन्छ। उनीहरू प्रधानमन्त्रीको रिसले प्रधानमन्त्रीलाई हटाइदिने मान्छे खोज्यो, राजा आएदेखि यिनीहरू हट्छन् भन्ने थाहा पायो। थाहा पाए पछाडि उसले राजा आऊ देश बचाऊ, यी डाकालाई जसरी नै हटाऊ,
अनि विगतका कमी कमजोरी सुधार्ने राजनीतिक दलको विकल्प पनि छैन भन्ने, त्यसो भए अनि यी नेताहरूको विकल्प।
त्यो गर्दैन। यसले केही गर्दैन, यसलाई कमेन्ट चाहिँदैन, केही चाहिँदैन यो समूहलाई। जस्तो अहिलेसम्मका परिवर्तन देशमा यिनै समूहले गरे हो। राणा हटाए किन? घोडा चढ्न दिएन। राणा हटाए किन? यिनीहरूको जानले मात्रै खायो। राणा हटायो किन? यिनीहरूका ल्याइदिएका छोरछोरीहरूले पालो पाएनन्। पूर्ण रूपले उनीहरूले खाए, हामीले खान पाएनौँ भनेर जनतालाई तिनका विकृतिहरू मात्रै भनेर राणा शासन हटाइएको हो। पञ्चायत हटाउँदाखेरि पञ्चायतका विकृति मात्रै भनेर पञ्चायतले गरेका पूर्वाधारहरू, पञ्चायतले छुट्याएका निकुञ्जहरू, पञ्चायतले सुरु गरेका बस्ती विकासहरू, यिनीहरूको बारेमा राम्रो भनिएन। राणाका पाला पनि त वीर हस्पिटल बनिएको छ, धरहरा बनिएको छ, त्यो के ऊ त्रिचन्द्र कलेज बनिएको छ, जुद्ध बारुण यन्त्र आएको छ, दरबार स्कुल खुल्न सुरु भएको छ। समय सापेक्ष विकासको क्रममा अगाडि बढिरहेको छ, तर त्यसका सुधारका कार्यक्रमहरूलाई लिएन, त्यसका व्यथितिहरू मात्रै भनियो। अहिलेको समूहलाई पनि के थाहा छ, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू आफ्ना परिवारलाई भ्रष्टाचार गराउँछन्, यिनीहरू देशमा कमाएको पैसा लिएर गएर विदेशमा लुकाउँछन्, यी सबै खराब हुन्। यी खराब भएको हुनाले अहिलेसम्मका प्राप्त उपलब्धिहरूलाई जनताले नजरअन्दाज गर्दैन, यिनलाई हटाउन लाग्छ। हो, हामीसँग चाहिँ मैले कुनै पनि परिवर्तनले परिवर्तन आउँछ। अबको परिवर्तनलाई साथ दिन्छु, प्राप्त उपलब्धिको संरक्षण गरेर विकृति र व्यथितिहरूको अन्त्य गर्ने नेतृत्व मलाई राजाले गरोस्, ओलीले गरोस्, देउबाले गरोस्, प्रचण्डले गरोस्, तपाईँले गर्नुहोस्, स्वीकार्छु म।
होइन, तपाईँ जतिको व्यक्तित्वलाई आगामी दिनमा राज्यले क्षमता अनुसार त्यो योगदान गर्नलाई समय दिनुपर्छ भन्ने तपाईँको जुन तर्क छ हो।
हो,
तर एउटा विषय चाहिँ बताइदिनु त, राजालाई पनि यदि इच्छा छ भने चुनावबाट आऊ, राजनीतिक दलका नेताहरूले भनिराखेकै छन्। माओवादीले त आन्दोलन स्थगित गरेर अब गणतन्त्रमा खतरा उत्पन्न भयो, जाइ लाग्ने भनिसकेका परिस्थिति छ। के हुँदैछ?
राजा फर्केर आउने भनेदेखि यो देशमा किङडम हुन्छ भने चुनावबाट किङडम हुँदैन,
राजाले चुनाव लड्नु पर्दैन, चुनावबाट राजा आउने होइन।
हुँदैन, हुँदै हुँदैन।
अनि जनताले त्यसो भए रुचाएका छन् कि छैनन् बहुसङ्ख्यकले भन्ने कसरी पत्ता लगाउने त?
राजालाई अहिले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले राजा म प्योर गणतन्त्रवादी भएँ भने पनि, म प्योर गणतन्त्रवादी भयो भने पनि राजालाई चुनाव लड भन्दैन मैले।
जनता सार्वभौम भनिराखेका छन् नि।
किनभने राज संस्था एउटा त्यो शक्ति हो। भोलि देशमा हामीहरूमध्ये तपाईँ हामी गएर देश चलायौँ र हामीले चरम व्यथिति गऱ्यौँ भने त्यसबाट जनताको कलर रिभोल्युसन भयो भने राज्यलाई कसैले टेक ओभर गर्न पर्यो भने त्यो टेक ओभर गर्ने शक्ति के? सञ्चित शक्ति स्रोत हो कि होइन राजा? त्यसकारण निर्वाचनमा मुछिँदैन राजालाई। गणतन्त्र नफर्कौ, गणतन्त्र चलाउँदै लिएर जाऊ, तर राजाको अहिलेका राजाको देहावसानपछि पनि राजाको सन्तान भने पनि राजनैतिक नेतृत्व गरेर त्यो अल्टरनेटिभ टेक ओभर गर्ने पावर हो। त्योलाई एउटा सम्पत्तिको रूपमा, जस्तो हामीले घर आएको छ नि, काठमाडौँ छिर्यौँ नि त गाउँबाट, कम्तीमा घरबारी बेचेको छैन क्या, अन्तको बेचे पनि भोलि बिहान घरबारी बाको थाथलो भनेर होइन, थाथलो बेचेको छैनौँ नि त हामीले। कतिपय मान्छेले त अहिलेसम्म फर्केरै नजाने गरी भूकम्पको राहतले घर बनाएर घर ताल्चा लाएर आए पछाडि अहिले साँचोले ताल्चा खुल्दैन, फुटाउनु पर्छ, खिया लाएर सिद्धिसक्यो, घर फर्किया छैन।
देश अग्रगमनमा गइसक्यो, पश्चगमनमा फर्कने कति पनि सम्भावना छैन, ब्याकगियर हुन्छ भन्न थालेका छन्।
त्यो थाथलो चाहिन्छ क्या, हावा गफ गरे हुन् तिनीहरूले। यद्यपि म गणतन्त्रको अन्त्य हुन्छ, राजतन्त्र आउँछ र त्यहाँ गफ गर्ने ठाउँमा जान्छु भने नि देश वास्तवमा अग्रगमनमा जान्छ। तपाईँले के भने राजाको नेतृत्वमा मैले सिस्टम एप्रोचमा राज्य लान पाउँदिनँ? भ्रष्टाचार न्यूनीकरण हुने, सिङ्गल खाता सिस्टम, जनताले तिरेको करबाट जनताको शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, पेन्सन, ओल्ड एज पेन्सन त्यसको व्यवस्था गर्ने, जनताबाट निर्वाचित सरकारमा आउने, सरकारमा भएको मान्छे राजालाई पनि राइट टु रिकल सहितको हुक लाउने सहितको व्यवस्था गराएर लिएर जाने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, भोलि बिहान त्यसले गल्ती गर्यो भने रिकलको व्यवस्था गर्ने, रिकल गर्दाखेरि राजाको नेतृत्वमा राज्य जाने, अनि जस्तो राष्ट्रपतीय शासन भने जस्तो गर्ने, रिकल गर्ने, रिकल गरिसके पछाडि रिकलमा पास भए उसले अगाडि बढाउँछ, पास भए ऊ बाहिरिन्छ, फेल भए ऊ अगाडि बढ्छ। यस्तो सिस्टम लिएर आउने, जनतासँग जोडिन पर्ने, यो सांसदहरूले मन्त्री प्रधानमन्त्री आएकै रहने, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै अङ्ग बनाउने, एक अर्काका चेक एन्ड ब्यालेन्सको ठाउँ राख्ने, सांसदबाट मन्त्री नहुने, क्याबिनेटबाट सांसदको क्याबिनेटको मन्त्रीलाई सांसदले गर्ने।
होइन, ती सोलुसनका विषयहरू आगामी दिनमा अवसर पाएपछि यो कुराहरू भयो भने अहिलेको असन्तुष्टि समाधान हुन्छ भन्ने तर्क।
यो चलाइयो भने, यो चलाइयो भने, यो चलाइयो भनेदेखि जनताको प्रतिनिधि विधायक बनो, विधायकले आफूले खान पाएन भनेदेखि अर्कालाई खान दिन्छ? वास्तविक जनताको प्रतिनिधि भने जनताको हातबाट निर्वाचित भएर आएको व्यक्ति जनताको प्रतिनिधि होइन। अनि भ्रष्टाचार गर्न नपाउने भए पछाडि उसले घुस खाएर अर्को चुनाव जित्नका निम्ति पैसा खर्च गर्नुपर्छ। एउटा भोट मैले अझ काङ्ग्रेस एमालेलाई अहिले पनि यो समानुपातिक नराख, एक भोट दुई भोट दुईजना सांसद चुन्ने अवसर देऊ जनतालाई, एक भोट हाम्रोलाई, जनताले हाम्रोलाई हालो भोट, एक भोट खोजेर राम्रोलाई, कम्तीमा आधी मान्छे त राम्रो आउँछ नि त्यसमा। अनि राम्रा राम्रा मात्रै आइदियो भने हाम्रो हार्छ भनेपछि पार्टीले टिकट दिँदै हाम्रालाई नदिएर राम्रालाई दिन्छ होइन?
अनि शेखर कोइरालाको एउटा अभिव्यक्ति आयो नि, फ्रान्स अहिले पनि यही यसो चिया पसलतिर कतिपय व्यक्तिहरू त्यहाँ राजाको बारेमा चर्चा छ, चर्चा गर्छन्, ल्याउनु पर्यो भन्छन्, तर त्यो सम्भावना छैन भन्नुभएको छ नि त।
कस्तो कुरो गरे सम्भावना, त्यो ज्यान मारेर त्यो गोलघरभित्र बस्दा ओलीलाई यो देशमा प्रजातन्त्र आउँछ र म घुम्दै घुम्दै लिएर गएर यो देशको पुरै राजनीति मेरो बाङ्गो औँलामा ठडिन्छ र मैले प्रधानमन्त्री खान्छु भन्ने थाहा थियो त? बोधराज नेउपानेलाई अस्ति यिनै नेताका घरमा दाइ मलाई जागिर दिनुहोस् भनेर मास्टरको जागिर माग्न जाने बोधराज नेउपाने आज यी नेतालाई सल्लाह दिँदै जान्छ भन्ने कुरो बोधराजलाई त्यो दिन थाहा थियो र? थाहा थियो र? भविष्य कसको थाहा छ? अनि असम्भव के छ? असम्भव छ। यहाँ माओवादी जस्तो जन्मिएर आएर उसले बहुमत लिएर आएर चाँडै सेलाएर गएको पनि देखियो। पार्टी खोलेको 6 महिनामा गृह तथा उप प्रधानमन्त्री खाएर रवि लामिछानेको चरम चुलीको मा पुगेको नेपालको इन्कार्नेसमा दसैँको चङ्गा जस्तो हाइटमा गएको पनि देखियो। आज रवि लामिछाने जस्तो मान्छे जसको जीवन जहिले पनि दिनौँ नचिच्याइकन, 1 घन्टा नचिच्याइकन भात खान मिल्दैन थियो, उसले आज 28 दिनसम्म मौन व्रत राखेर बस्नुपर्ने दिन आयो। के असम्भव छ यो देशमा? के सम्भव छैन? त्यसमाथि राजा ज्ञानेन्द्र भनेको जो यो देशको राजा, जो यो देश छोडेर गएको छैन, जसको अरबौंको लगानी यही देशमा छ, जो अहिले यिनका व्यथितिका निम्ति तिमी आऊ मलाई जोगाऊ भनेर जहाँ गयो ती यिनका अरबले जम्मा गर्न नसक्ने मान्छे स्वतःस्फूर्त रूपमा पछाडि हट्छन्। अनि यस्तो बेला नै असम्भव भन्ने कुरो हुन्छ? असम्भव त्यो चाहिँ हो। आज 1 लाख मान्छे निस्किन्छ होला जस्तो मलाई लाग्दैन। 1 लाख मान्छे निस्क्यो भने नि सम्भव यति छ भोलि र पर्सिमा रातातोरमा देश बन्नु सक्छ, 72 घन्टाभित्र बन्न सक्छ।
होइन, आज सडकमा निक्लिएका मान्छे अहिलेसम्म जुन हदमा निक्ले, त्यो निक्लिएका मान्छेको भिड हेर्दाखेरि ती चाहिँ विशुद्ध दल आबद्ध राज संस्था चाहिन्छ भन्नेहरू, त्यहाँ सर्वसाधारणको उपस्थितिको हदको मापन भोलि पर्सिबाट तय हुन्छ कि यो ट्रेलरको रूपमा मात्रै सीमित रहन्छ?
यस्तो हुन्छ कुरो के रहन्छ भनेदेखि अस्ति राप्रपाहरूले पनि भोट माग्या हो।
यो चाहिँ
राप्रपालाई 3-4 लाख 5-6 लाखले भन्दा भोट दिया होइन। नेपाली काङ्ग्रेसमा राजा चाहिन्छ भन्नेहरूको सङ्ख्या पनि राप्रपा पार्टीभन्दा बढी छ। नेपाली काङ्ग्रेसमा रुखमा भोट हाल्ने मान्छे राजा चाहिन्छ भन्ने, राप्रपाले रुखमा के राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर हलोमा भोट मागेको, हलो कि गाई, गाईमा भोट माग्नेहरूको गाईमा मागेको भोटभन्दा काङ्ग्रेसको रुखमा भोट हाल्ने मान्छे राजा चाहिन्छ भन्ने बढी सङ्ख्या छ।
होइन, अहिले गाई र हलो छुट्टा छुट्टै, कमल थापा र लिङ्गदेन आफ्नो कोणबाट छन्।
सुन्नु सुन्नु बुझेँ, सुन्नु न, गाई हलोमा भोट हाल्ने भन्दा त्यो दुइटैको जोड्दाखेरि त्योभन्दा बढी काङ्ग्रेसमा राजा चाहिन्छ भन्नेहरूको सङ्ख्या बढी छ रुखा भोट हाल्नेको छ, होइन?
तर अब
त्यो आस्थाको एउटा ठाउँ रहन्छ। अनि अर्को अहिले सडकमा निक्लेका मान्छेहरू निस्किने नै यही उग्र मान्छे हो, निस्किने नै तपाईँको चञ्चल मान्छे हो, निस्किने नै भेट्दाखेरि रमाइलो लाग्ने मान्छे हो। पुलिस देख्दा डराउने मान्छे आन्दोलनमा आउँछ र? अनि घरा काम भएको कार्यव्यस्तता भएको मान्छे सडकमा आन्दोलन गर्न आउँछ र? पदमा रहेको मान्छे, पदीय दायित्व भएको मान्छे ढुङ्गा बोकेर तल झर्छ र आशय अभिव्यक्ति गर्छ भने सडक तताउने त यही समूहले हो, परिवर्तनको सम्भावक यही युवा समूह हो, यही समूह हो।
यही समूह आगामी दिनमा यही समूह तात्छ।
अब यो समूह हो, यही समूह, यो समूहले साथ दिएन भनेदेखि त अरूले त बौद्धिकहरूले त केही गर्नै सक्दैन नि। आएर तपाईँहरूले क्वेसन सोध्ने, मैले टिभीमा अगाडि आएर भनिदिने, बेलुका लाइक र कमेन्ट आयो भने भन सडकमा आन्दोलन हुन्छ अनि त्यसले परिवर्तन ल्याउँछ,
त्यसो भए अहिलेका गणतन्त्र पक्षधर राजनीतिक दललाई यी गतिविधिले झस्कायो भने त माओवादीले आफ्नो अभियानै स्थगित गरेर हिँड्नु पर्यो, शेरबहादुर देउवा र केपी शर्मा ओली उपत्यका बाहिरका कार्यक्रमतिर लाग्नु पर्यो।
झस्काउँछ। यिनलाई सकाइसक्यो, यिनीहरूको त सातो पुत्लो गइसक्यो। मैले किन भनेदेखि 72 घन्टामा यिनीहरू सिद्धिन्छन् भने लाखौँ मान्छे सडकमा आइपुग्यो भने यी नेताहरू यिनले भ्रष्टाचार गरेका छन्, यी भिडले जन्माएका व्यक्तिहरू हुन्। यी भिड देखे पछाडि भिडले आफूलाई भिड जम्मा आफ्नो पक्षमा भिड दियो, यिनले ढुङ्गा हान्न गए। अर्को पक्षको भिड आए पछाडि भिडले त ढुङ्गा हान्छ भने पछाडि टाउको जोगाउन हिँड्छन् यी हिँड्ने बित्तिकै व्यवस्था जान कति बेर लाग्यो।
अनि अहिले माओवादीका केही नेताहरू हेर राजालाई चाहिँ नि त्यति बेलै बहन दिएका छौँ, लोकतन्त्र यही मानेर दायराभित्र संविधानको सीमाभित्र रहेर बस है, होइन भने भनिरहेका छन्।
उनीहरूले त्यसो भने संविधान के त त्यसको सीमा किन चाहियो? संविधान अहिले झ्यार च्यातेर अन्तिम संविधान यो भनेर अर्को लेख्दै पछाडि त्यही लागु हुन्छ होइन? होइन, 1900 संविधान चलिरहेको थियो होइन?
47 सालमा खारेज गर्दै होइन, 47मा अन्तरिम संविधान लेखियो, 48मा संविधान बनाइयो, अन्तरिममा चलेर बस्यौँ, अन्तरिम पछाडि गएर 47को संविधान अर्को लागू भयो, त्यसमा चलाएर बस्यौँ, 63मा आएर फालियो, अन्तरिम संविधान अर्को बनाइयो, 72मा यो बनाए। हामीलाई के संविधान खेता कोला भन्नेलाई संविधानमा जे लेखे नि के मतलब हो? अनि त्यो संविधान आमै संविधानको धारा पानी धारा कुवान तपाईँको र मेरो मुद्दा परे पछाडि पो छिनोफानो गर्ने न्यायाधीश चाहियो। तपाईँ र म मिलापत्र हुन्जेलसम्म त किन चाहियो न्यायाधीश?
हो
होइन, संविधान अनुसार गर्छ भनेर संविधान त झ्वार्र 72 च्यात्ने, नयाँ संविधान यो लागु हो भनेर नयाँ लेखेर त्यसलाई मान्ने बित्तिकै सिद्धिएन। अहिले भारतले 1000को नोट कहाँ खोस्टो बनाइदियो होइन? अहिले दिनसम्म त पैसा थियो त, त्यो दिने बित्तिकै 900 फिर्ता दिन्थ्यो त 100 रुपियाँ चप्पल किनेर। भोलिपल्ट त 1000कै राखेन, मलाई चिया मात्र दिए हुन्छ भन्दा नि दिएन त, त्यो त उतिखेरै आज भइहाल्छ नि। अनि यिनले सिकाइरहनुपर्छ। एउटा कुरो के भनेदेखि यिनीहरूले बुझ पचाएर बोल्छ नि, जस्तो गोकुल बास्कोटाले राजा फर्किने त पोखराबाट काठमाडौँ मात्रै हो, गद्दीमा त होइन।
महेश बस्नेतले अर्को कडक स्ट्याटस।
सुन्नु न, यहाँ फर्किने होइन भने राजा फर्किँदैछन् भन्ने शब्दको अर्थ हेप्ने बास्कोटालाई ठोक्ने फर्किने भने होइन। भरतमणिको त्यो कमेडी च्याम्पियनको केस हो, राजा फर्किन्छन् भन्ने बित्तिकै फुरुक्क फर्किने, मुन्टो फर्काउने बित्तिकै फर्के भनेर भने जस्तो हो। र त्यो फर्काइ भने हो त जनताले भनिदिएको राजा फर्किँदैछन्, अब यो देशमा राजा फर्किने भयो भने प्रष्ट रूपमा यो देशबाट राज संस्था गएको थियो, त्यो राज संस्था पुनरागमन हुने हो, यही शब्द त हो नि, नबुझ्या हो र। तर भन्दाखेरि त्यहीँबाट फर्किने हो, पोखराबाट चाहिँ फर्किन्छन्। अनि राजावादीहरूले भने जस्तो अब राजा आउने बित्तिकै च्याप्पै समाउने हो, लिएर जाने हो, दरबार खोल्ने हो, राखिहाल्ने हो। यो राजाको छोरो राजै भनेर उत्तराधिकारी अधिराजकुमार राख्या मान्छेलाई त बाउ मरेर गद्दी खाली भएपछि राजसभा स्थायी समितिले बैठक बसेर अनि राजा घोषणा गरे पछाडि गद्दीमा बस्ने प्रक्रिया छ भने। अनि राज्याभिषेक गर्ने भएदेखि तिथि मिति साइत हेरेर प्रोग्राम राखेर यज्ञ होम होमादि गराएर राज्याभिषेकको साइत हेरेर अनि त्यो तयारीका साथ देश विदेशबाट मान्छेहरू बोलाएर राज्य विकास अभिषेक गरिन्छ, राज्य अभिषेक, त्यसरी राजा हुन्छ। खुर्र लिएर जाने, कुर्सीमा लिएर राखिदिइहाल्ने भनेर ओलीले भने जस्तो। अब राजावादीहरू त्यस्तो कुरा गर्ने, अब ओलीले जवाब यस्तो दिने, कुर्सीमा बस्ने बित्तिकै राजा हुन्छ भनेर भन्ने। यी जम्मै यी दुवैका वाहियात गफ हुन्, यी वाहियात गफ होइन। प्रक्रिया के त बुझ्नु पर्यो। आज राजा पोखराबाटै आउने हो, आज निर्मल निवासै जाने हो, राजगद्दीमा फर्किने हो भनेदेखि भिडले ल्याउने हो भनेदेखि यिनीहरूले कुर्सीबाट छोडेर नभागन्जेलसम्म आन्दोलन गर्न सक्नु पर्यो होइन। आन्दोलन एकै घन्टा छोडेर हिँड्यो भने भिन्नै कुरो। सहमतिमा राजतन्त्रमा देशमा बनाएर लिएर जाउँ, हामी 47 संविधानमा फर्क्यौँ भनेर एउटा निर्णय भयो, त्यस बेला पनि राजा आउने कन्डिसन भइहाल्यो होइन। अर्को विदेशीले चाह्यो भने ल्याइदिने भयो, अर्को सैनिकले टेकओभर गरेर ल्याउने भयो।
अनि चेतावनी दिइरहेका छन् नि त प्रमुख दलहरूले, यदि निर्मल निवास घेर्यौँ भनेदेखि पूर्व राजाको हैसियत गुम्ला, ब्रिटेन र फ्रान्स होला।
त्यो त यिनले गफ दिने हो, यिनले गफ दिने हो।
गफैदिएका हुन्।
घेर्न जाँदा दिनलाई राजाको निर्मल निवास घेर्न पर्ने गरी अवस्था सिर्जना भयो भने त्यो निर्मल निवास जान्छु भनेर लाएका लुगाले एयरपोर्टतिर लागे हुन्छ, निर्मल निवासतिर जानु पर्दैन। रवि लामिछानेलाई तिनवटा दलले गएर भोट नहाल भन्दै पछाडि 42,000को भोट 56,000 पुग्यो। जनता छोरो उल्टो परिणाम आउँछ। न सङ्गठन थियो, न भोटर थियो, न ठाउँ थियो, न मान्छे थिए, काहीँ केही थिएन। यी बहुलाहरूलाई त्यति ज्ञान छैन। एमाले भोट चुनावमा सूर्य चिन्हमा 68,000 भोट लिएर आएर चुनाव जित्ने सुनिता डङ्गोल, जसलाई सामाजिक सञ्जालबाट टप्प टिपेर लिएर आएर उपमेयरको टिकट दिए, उसले 68,000 लिएर आएको छ। नाम चलेको मुख्यमन्त्रीको दावेदार केशव विस्थापितलाई चुनाव हराइदिएर बालेन शाहले नहर घुमाइदिएछ। यिनले आकलन कहाँ के हुन्छ भनेर गर्नुपर्छ। Everything is possible in politics. राजनीतिमा हर चिज पोसिबल हुन्छ।
यो पटकको पोसिबिलिटी कुन हदसम्मको, अबको सम्भाव्यता कुन हद?
अहिले 60% भन्दा बढी शेरचन्द ओलीको अकर्मण्यताका कारण, राजनैतिक व्यथितिका कारण, भ्रष्टाचारको बढ्नुको कारण र यिनीहरूले आफ्नो उत्तराधिकारी र वैकल्पिक पार्टीलाई जनताले मत परिवर्तन गर्ने ठाउँ उपस्थित के विद्यमान गर्न नसकेको कारणले दोस्रो दर्जाको नेता निस्किया थियो भने पनि जनतालाई आश हुन्थ्यो, व्यवस्था कन्टिन्यू जान्थ्यो। यिनीहरूले मरणोपरान्त आफै खान्छु भने हुनाले यिनलाई मर्नुभन्दा अगाडि नै निकाल्नुपर्छ भन्नेको जमात बढ्छ।
यसको अर्थ यी नेताहरू त्यसमा यो ठ्याक्क जोडिँदाखेरि चाहिँ शेखर कोइरालाले त्यो बिना कुनै प्रसङ्ग न केही राजालाई पूर्व यो शब्दसँग, जबकि राजवादीहरू चाहिँ भनिरहेका थिए कि राजा पूर्व हुँदैन भनेर, त्यो प्रसङ्ग किन निकालिदिनु पर्यो गणतन्त्रको पक्षधर नेताले?
त्यो यस्तो हो, त्यो शेखर कोइरालाले भनेको भोलि बिहान राजा मान्नेहरूको सङ्ख्या पेचिलो हुँदै गयो भने नेपाली काङ्ग्रेस संरक्षणार्थ उसले शेरबहादुरले राजीनामा दिने, काङ्ग्रेसको नेतृत्व शेखर कहाँ पार्ने। शेखर त पहिल्यैदेखि आन्दोलन सुरु हुँदैखेरि राजावादी थिए नि त, भने पछाडि त्यो सेफ ल्यान्डिङ गरे, सेफ त्यही खेमा छ, अनि त्यसलाई सेफ ल्यान्डिङ गराएर पार्टी संरक्षणार्थ यो गर्नका लागि भोलिको सोचमा बोलिएको शब्द हो,
कोइरालाको एक खेमा त त्यतै छ अहिले, ए भोलिको सोचमा।
आजै बोलिएको शब्द हो। त्यो
तर गणतन्त्रको विकल्प छैन भनिरहेका छन् नेता,
गणतन्त्रको
छैन, गणतन्त्रै हो, यसको विकल्प छैन।
विकल्प त जम्मैको हुन्छ, गणतन्त्रको विकल्प जहिले पनि हुन्छ। विश्वभरि राजा कि राजतन्त्र कि गणतन्त्र, दुईटाभन्दा राज्य नै छैन। विकल्प नभएको भए राजतन्त्रै हुँदैन।
तर अब नेपालमा त्यसो भए आजको दिनमा
राजा भएको देश राजतन्त्र, राजा नभएको देश गणतन्त्र। अब गणतन्त्रभित्र कुन कुन पार्टीहरू, मल्टी पार्टी सिस्टम कि सिङ्गल पार्टी सिस्टम कि कम्युनिजम कि होइन अटोक्रेसी कि मोनार्की कि।
होइन, भारतबाट अथवा ठ्याक्कै हामी अन्तिममा पनि छौँ बोधराज सर, कि भारतबाट जे खालको साथ सहयोग समन्वय 12 बुँदे लगायत त्यसका जग र 19 जनाको रगत बलिदानी, माओवादीका ती 10 वर्षमा चाहिँ नि 17,000 मान्छेको चाहिँ नि शहादत, यी तमाम प्रक्रियाबाट आजको दिनमा गणतन्त्र, भलै त्यसमा दरबारको पनि आफ्नै भूमिका छ, त्यसरी प्राप्त भएको गणतन्त्र अनि दुई चारजना हुँदैन मिरमिरेमा तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए भने जस्तो अब दुई चार सपुत नमरिकन अनि गणतन्त्रको विकल्प खुल्छ, राज संस्था पुनर्स्थापना हुन्छ।
एउटा कुरो के छ भनेदेखि अहिलेको विद्यमान परिस्थितिलाई हेर्ने हो भने राजाले 50 भन्दा बिलो मान्छेहरू मारेर व्यवस्था छोडेर हिँडेका थिए। यिनीहरूले यो व्यवस्थाका निम्ति बहुदलमा बसे काङ्ग्रेस, एमाले र प्रचण्ड, शेरचन्द ओली आपसमा लडेर 17,000 को ज्यान र 2,000 को बेपत्ता बनाएका छन्। यी क्रूर हुन्, जति राजा थिए त्योभन्दा क्रूर यिनीहरू हुन्। यिनीहरू आफ्नो सत्ता प्राप्तिका निम्ति हदसम्म जनता मार्न सक्छन् होइन, तर राजाले सक्दैन र मार्या छैन पनि अहिलेसम्म पनि। राजा शासकले मान्छे नमारेको होइन, मार्या छ, तर राजाको शासनमा जति मर्या भन्दा यिनीहरूको शासनमा हजारौँ हजार मान्छे बढी मर्या छन् र मारिएको छ, अनाहकमा मारिएको छ, तपाईँको अनाहकमा मारिएको छ, निर्दोष मारिएको छ।
अब पनि मार्छन्, अब पनि आगामी दिनमा पनि यत्तिकै छोड्छन् त यिनले।
यिनीहरूले अब सहजै यिनीहरूले छोड्दैनन्, तर यिनीहरूले केही मान्छे मारेर सत्ता टिक्नु पर्यो भनेदेखि राजाले भन्दा यिनीहरूले बढी भुट्छन्। तर आजको डेटमा यिनीहरूलाई अब चाहिँ जनताले फर्किने होइन, यिनीहरूको त छाला तर्छन्। यिनीहरू त जुनसुकै देशमा गयो त्यही देशमा यिनीहरूको ढाड भाँच्छन् नि।
उहाँ गणतन्त्र
ए
कत्रो धेरै सान बोकेको गणतन्त्रवादीको हावा यति खुस्किएछ कि उता नारायणहिटीतिर बन्द, निर्मल निवासतिर सुरक्षा व्यवस्था कडा, त्यत्रो ढ्याङ्ग्रो ठोको है।
मजाले भिड गर्ने ठाउँमै यिनीहरूलाई रातभरि निद्रा लागेन।
अनि सङ्ग्रहालयमा पनि त्यसरी बन्द गरेर मान्छे छिर्नै नदिने बनाइहाल्नुपर्छ।
यति हो यस्तो
दुर्गा प्रसाईले त्यहाँबाट लगेर त्यहाँ राख्छौँ भने भएर अब सङ्ग्रहालय बन्द।
एउटा कुरो के छ, अब हो सङ्ग्रहालय नै छेकेर बस्नुपर्ने भनेको यिनीहरूलाई वनको बाघले खाओस् या नखाओस्, मनको बाघले खायो। यो कारण के भनेदेखि चरम अत्याचार गरेको ज्ञान उनीहरूको आत्महृदयभित्र छ। यो जुन दिन जनताले थाहा पाउँछ त्यो दिन हाम्रो व्यवस्था जान्छ भन्ने कुराको पूर्ण रूपले हेका शेरचन्द ओलीसँग छ। मैले मेरो छोरीलाई बजेट पनि खनाएकै हो, उत्तराधिकारी बनाउनका निम्ति मैले कुदाएकै हो, मतपत्र चपाएकै हो, भोट किनेरै जिताएको हो भन्ने कुरो प्रचण्डलाई कण्ठ छ। पैसा खनाएरै ठाउँको विकास गरे हो। किन? मेरो छोरीलाई भोलि मेरो उत्तराधिकारी बनाउँछु भनेर राज्य कोषको दोहन गरेर हैन, अनि छोरीको लागि संरक्षित सुरक्षित घर भरतपुर महानगरपालिका बनाएरै देखाएको हो। यो काम गलत हो भन्ने कुरो प्रचण्डलाई थाहा छ, भरतपुरको जनतालाई थाहा छैन नि त। उनीहरूको त विकास भइहाल्यो नि, जसले गरे नि के मतलब। हामीलाई बिरालो कालो होस् कि गोरो होस् मुसा मार्नु पर्यो, भरतपुरको जनताको आशय त्यो। अनि प्रचण्डलाई जेसुकै होस्, राज्यको पैसा जाओस् कि आओस्, छोरी उत्तराधिकारी हुनु पर्यो, गरेर लगानी
तर अब सारमा त जनतालाई फाइदा हुने कुरा हो।
होइन, त्यहाँकोलाई फाइदा भयो। अनि सँगै त्यसको 18 इन्ची परतिर बसेका मान्छेले त रिस गर्ने भयो नि त। अब समानुपातिक विकास भएको भएदेखि स्वीकार थियो, यिनले आत्तिनु पर्दैन थियो। यिनका छोरी भएका ठाँ एक नम्बरको विकास, बालेन शाहका कर्मचारी नपठाऊ।
ठ्याक्कै बताइदिनु, अन्तिममा छौँ, अब के हुन्छ क्या ट्याक्कै बताइदिनु, अब के हुन्छ?
अब आज म यतिखेरसम्मको अवस्था छ, अब त हामी जान्छौँ होला। लाखौँको सङ्ख्यामा मान्छे जनता निस्क्यो भनेदेखि गणतन्त्र अथवा यी व्यक्तिहरूको गणतन्त्र नगए पनि यी व्यक्ति जान्छन्, यिनीहरूको अन्त्य अवस्था सिर्जना भयो होइन। 10-15 हजार मान्छेहरू आए, कर्मकाण्डीय भयो भनेदेखि चाहिँ यो दसैँ जान्छ, तिहार आउँछ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस् त, नमस्कार।